कस्तो राम्रो कलर रहेछ है यो। अचार बनाउन लागेको साथीहरू, पट बनाएर खान लागेको। यो त कस्तो पठाउन नि माया लाग्ने, कस्तो मजाले फुलिरह। थोरी थोरी कलरमा हो। एउटै गमलामा तिनवटा बिरुवा सारिदिएको कि। बोट पनि कति सानो हो क्या, आफू भने यत्रो छ। हेर्नुहोस् न, बोट पनि कस्तो हेल्दी छ है। पिङ्कमा हेर्नु कस्तो मजाले फुलिरहेको। त्यो अग्लो अग्लो कार्टुनमा नि अटेन के यो। मिक्समा पिङ्क र व्हाइटमा। यस्तो मल चाहिँ हाल्नु हुँदैन, हुँदैन। यसलाई चाहिँ एकदमै धेरै माया गर्नुपर्छ। फुल प्याक गर्न लागेको साथीहरू, कार्टुनमै अटेन, यत्रो अग्लो अग्लो कार्टुनमा धरी अटेन। यो यति भयो, अझै यति यो सबै हो। यो त कस्तो पठाउन नि माया लाग्ने, कस्तो मजाले फुलिरह है। तर मसँग यो सेम कलर तिनवटा गमलामा छ नि त साथीहरू, त्यही भएर चाहिँ मैले चाहिँ यो चाहिँ के भन्छ अरे सेल गरिदिन लागेको। अनि यो पनि सेम तिनवटा गमलामा छ। अनि मलाई चाहिँ फेरि एउटै कलरको धेरै गमलामा राख्न मन लाग्दैन के। अनि यो चाहिँ नत्र मैले चाहिँ गमलाहरू म चाहिँ खासै सेल गर्दिनँ कि साथीहरू, पोली ब्याग र ग्रो ब्यागको मात्र हो। यस्तो गमलामा चाहिँ खासै बेच्दिनँ मैले चाहिँ। कस्तो राम्रो डार्क रेडमा छ यो चाहिँ। अनि उतापट्टिको चाहिँ सबै कोही कोपिला लाग्दैछ, कोही फुल्न बाँकी छ साथीहरू है। अनि कार्टुन चाहिँ यति अग्लो अग्लो कार्टुनमा नि अटेन कि यो चाहिँ माथि पुरा ढाक्ने बेलामा त यो त पुरा भाँचिन्छ नि त, त्यही भएर चाहिँ यसलाई चाहिँ ठाडो गरेर हाल्नु पर्ला। अब प्याकिङ हुँदैछ साथीहरू, भयो है अब त। यिनीहरूको चाहिँ कार्टुनमा नि ढक्कन लाउनै मिलेन साथीहरू। यसको पनि अग्लो अग्लो भएको भएर कि योभन्दा ठुलो कार्टुनै पाइनँ। मासुको अचार बनाउन लागेको साथीहरू, म चाहिँ उता फुल पुऱ्याएर आएँ। अनि त्यसपछि फेरि मासुको अचार बनाउन लागेको। यो चाहिँ चिकन हो, चिकन अचार बनाउन लागेको के हाम्रो कान्छालाई पठाइदिनको लागि। मसलाहरू पनि रेडी बनाइसकेँ साथीहरू। यो चाहिँ सबै मिक्स छ। अनि यो चाहिँ भुटेको के भन्छ अरे खुर्सानी है, अनि लसुन र अदुवा। यहाँ चाहिँ मासु पाक्दैछ। अचार चाहिँ रेडी भयो साथीहरू, अचार चाहिँ रेडी भइसक्यो। मजाले अमिलो पिरो ट्वाक्क परेको अचार। अनि यो चाहिँ लसुनको अचार हो साथीहरू, भन्नुहोस् न। यो चाहिँ हाम्रो मामाले बिहान बनाउनु भएको लसुनको अचार। अनि यो चाहिँ मासुको अचार। गिलो चटपट बनाएर खान लागेको साथीहरूमा चाहिँ चटपट चाहिँ बनाइसक्यो, अब चाहिँ खान लागेको साथीहरू। म चाहिँ कति दिन भयो कि गिलो चटपट खान नपाएको, त्यही भएर आज चाहिँ घरमै बनाएर खान लागेको। यो भिडियो चाहिँ चटपट लभर्सको लागि साथीहरू, गिलो चटपट देखाइ देखाइ खाने। हाई एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। साथीहरू, म चाहिँ नर्सरी जान लागेको है, किनभने मेरो त्यो जेरेनियमको बिरुवाहरू के सानो पोलीको रिपोर्टिङ गर्ने बेला भइसकेको छ कि साथीहरू, भाँडा सानो भइगयो। त्यही भएर म चाहिँ यहाँ नर्सरीमा पोली ठुलो खालको ग्रो ब्याग किन्न जान लागेको कि साथीहरू। अनि हेर्दै गर्नु होला है त, म त जाँदैछु। बाटो चाहिँ यस्तो छ फेरि। म चाहिँ हस्पिटल गएर आएको अघि भर्खरै। अनि यता नर्सरी जानु लागेको साथीहरू। नर्सरी चाहिँ हाम्रो घरमा यहाँ छेउ घर छेउमै छ के, हेर्दै गर्नुहोला। चाहिँ नर्सरी आइपुगेँ साथीहरू। जेरेनियमको बिरुवाहरू हेर्नुहोस् न, सबै मदर प्लान्ट रहेछ कि पोहोरको। कलरहरू पनि खासै त्यस्तो राम्रो राम्रो त छैन। यो चाहिँ कस्तो पिङ्कमा कति राम्रो रहेछ। यो चाहिँ भेरिगेसनमा रहेछ। जेरेनियमको बिरुवाहरू त खासै नरहेछ साथीहरू। यिनीहरू यो जेरेनियमको बिरुवाहरू चाहिँ, यो चाहिँ मसँग नभएको कलर। अनि मसँग यो रेडमा पनि थियो क्या साथीहरू। कस्तो मजाले हेर्नुहोस् न, मजाले फुलेछ हौ फुल्न चाहिँ। भर्खर सुरु हुँदैछ यहाँ चाहिँ फुल्नलाई। अनि यता छ भर्बिनाहरू, भर्बिनाहरू चाहिँ टन्नै छ साथीहरू, थरी थरी कलरमा हो। मैले अस्ति चाहिँ यो रेड र यो पिङ्कमा लगाएको थिएँ साथीहरू। अझ नि एउटा कलर लानु पर्यो, अर्को एक्स्ट्रा कलर लानु पर्यो कि। यो पिङ्कमा हेर्न कस्तो मजाले फुलिरहेको। एजेलियाहरू चाहिँ यहाँ चाहिँ खासै नरहेर रहेछ। यतापट्टि चाहिँ यो चाहिँ लाउरे फुल कति ठुल्ठुलो फुलेको रहेछ यहाँ चाहिँ, हेर्नुहोस् न कत्रो ठुल्ठुलो फुलेको। कलर चाहिँ सबै उस्तै उस्तै रहेछ। यो चाहिँ हेर्नुहोस् न झन् कति ठुलो फुलेको, भेरिगेसनमा रहेछ कि यिनीहरू चाहिँ मिक्समा पिङ्क र व्हाइटमा। भर्बिना चाहिँ यहाँ पनि रहेछ सानोमा, कस्तो मजाले फुलिरहेको। एजेलिया चाहिँ यहाँ रहेछ साथीहरू। यो चाहिँ कस्तो मजाको कलर हो।
के लानुहुन्छ भर्बिना?
भर्बिना लान्छु दाइ।
पिटुनिया लानुहुन्न?
यो एजेलिया हजुर।
पिटुनिया
कस्तो राम्रो कलर रहेछ है यो।
लिएर जानु झ्याप्पै।
मैले अस्ति ल्याएर रोपेको भर्बिना चाहिँ यही हो साथीहरू। एउटा चाहिँ यो पिङ्क कलरमा छ अनि एउटा चाहिँ यो रेड, डार्क रेडमा है। हेर्नुहोस् न यत्तिको फुल्दैछ है, बिस्तारै बिस्तारै अब बोट बुस्सी हुँदै जान्छ अनि पछि त मजाले फुल्छ साथीहरू। अनि आज चाहिँ मैले कुन कलर ल्याएँ भन्दा म देखाइदिन्छु ल। यो कलरको ल्याएँ कि साथीहरू, अलि एक्स्ट्रा लाग्यो क्या मलाई चाहिँ यो कलर, अनि मैले चाहिँ यो ल्याएँ। हेर्नुहोस् न बोट पनि कस्तो हेल्दी छ है। गमला पनि छैन साथीहरू, केमा रिपोर्टिङ गर्ने होला, ल्याउन त ल्याएँ। अनि हेर्नुहोस् न कस्तो मिठो कलर गएको छ कि एक्स्ट्रा। अस्ति चाहिँ यो पिङ्क र यो रेडमा ल्याएँ साथीहरू है। अनि मेरो यो जेरेनियमको बिरुवाहरू हेर्नुहोस् न, यिनीहरू चाहिँ कति ठुल्ठुलो भइसकेछ कि साथीहरू। यो चाहिँ ह्याङ्गिङमा हो, हेर्नुहोस् न हाँगा फैलिएर कत्रो ठुल्ठुलो भयो कि साथीहरू। अनि कोपिला पनि लागिसक्यो है। अनि यिनीहरूलाई चाहिँ रिपोर्टिङ गर्नुपर्ने बेला भइसकेछ साथीहरू, त्यही भएर चाहिँ मैले चाहिँ पोली ब्याग लिएर आएँ के भन्छ अरे नर्सरीबाट। अनि यो देन्थस हेर्नुहोस् न कस्तो मजाले फुल्यो। एउटै गमलामा तिनवटा बिरुवा सारिदिएको कि साथीहरू, त्यही भएर कस्तो बुस्सी छ नि बोट पनि। यो चाहिँ मेरो क्यालन्चो साथीहरू, अस्ति चाहिँ कोपिला हाल्दै थियो, अहिले चाहिँ मस्त फुलिसक्यो साथीहरू यो पनि है। अनि यहाँ पनि छ जेरेनियम। अनि यो भयो व्हाइट कलरको। अनि यतापट्टि छ साथीहरू मेरो जेरेनियमहरू है सबै। अस्ति यहाँ बिहामा चाहिँ प्रायः जस्तो धेरै जस्तो बिरुवाहरू कति धेरै भाँचेर लग्यो कि मान्छेहरूले। यो चाहिँ डार्क रेडमा यतिको फुल्दैछ साथीहरू है। यो जेरेनियमको के हो भने साथीहरू, एक लट चाहिँ मजाले फुल्छ अनि एक लट चाहिँ के भन्छ अरे खाना बनाउन टाइम लाग्छ कि साथीहरू, यो कोपिलाहरू हाल्नलाई टाइम लाग्छ। अनि अर्को लट चाहिँ मजाले फुल्छ फेरि। यो रेडको हेर्नुहोस् न कति धेरै फुल्दैछ कि यो रेडमा पनि हेर्नुहोस् न, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा कोपिला हेर्नुहोस् त, कोपिला हाल्दैछ है। बोट भने कति सानो छ क्या, आफू भने यत्रो छ बोट त, बोट चाहिँ है। अनि यो ओरेन्जमा पनि यसपालि चाहिँ मेरो मजाले फुल्यो साथीहरू, पोहोरको भन्दा यो पालि चाहिँ एकदम राम्रो फुल्यो कि। अनि हाम्रो यो मेन यो जेरेनियमको चाहिँ मेन साथीहरू, हामीले यो झोलमल चाहिँ एकदमै हाल्नुपर्छ साथीहरू। हाम्रो यो फुलेको फुलको लागि चाहिँ झोलमल चाहिँ एकदम बेस्ट हो है। अनि त्यसपछि चाहिँ हामीले चाहिँ यो बेला बेलामा चाहिँ हामीले चाहिँ प्रायः प्रायः जसो साथीहरूले भन्नुहुन्छ नि त, मैले बर्खाको सिजनमा पनि यत्तिकै ओतमा राख्छु अनि मल माटोहरू पनि एकदमै राम्रो गरेर राख्छु, घाममा पनि एकदमै धेरै टाइमसम्म घाम लाग्ने ठाउँमा राख्छु भन्नुहुन्छ। त्यो गरेर मात्रै हुँदैन साथीहरू, मल माटो एकदम राम्रो भएर पनि हुँदैन, यसलाई चाहिँ एकदमै धेरै माया गर्नुपर्छ, एकदमै धेरै केयर चाहिन्छ है साथीहरू। बेला बेलामा चाहिँ हाम्रो यो सुकेको फुलहरू, सुकेको फुलको पातहरू सबलाई हटाइदिनुपर्छ साथीहरू, एकदम सफा राख्नुपर्छ। अनि त्यसपछि अर्को फुलहरू कोपिलाहरू मजाले हाल्छ अनि मजाले फुल्छ कि साथीहरू। अनि यसलाई त बच्चाको नानीलाई भन्दा धेरै स्याहार गर्नुपर्छ कि साथीहरू यो फुलहरूलाई चाहिँ। अनि पो यस्तो मजाले फुल्छ त साथीहरू, हेर्दा पनि लोभै लाग्दो, मनै आनन्द हुने खालको यस्तरी फुल्छ। अनि यत्तिकै रोपेर छोडिदियो भने त अनि त्यसपछि त किक्रिक्क भएर मर्छ साथीहरू। बेला बेलामा केयर गरिराख्नुपर्छ, हेरिराख्नुपर्छ, के पुगेछैन यसलाई विचार गर्नुपर्छ साथीहरू। अनि यो मेरो बेबी पिङ्क हेर्नुहोस् न, यस्तो मजाले फुलेछ साथीहरू अहिले अझै पनि। अस्तिको मान्छेहरूले चाहिँ भाँचेर लगाएको हाँगामा पनि तिन चारवटा यसरी कोपिला हाल्दै थियो कि साथीहरू, फुलेकै थियो। त्यस्तो फुलेको फुलधरी भाँचेर लगेको क्या मान्छेहरूले। कस्तो खालको मान्छे, कस्तो खालको दिमाग भएको मान्छेहरू। मलाई त अर्काको घर गए पनि यस्तरी फुलिराखेको भने त म त चुराले ल्याउन सक्दिनँ साथीहरू। त्यो कोपिला नलागेको हाँगाहरू त्यही पनि सानो सानो ल्याउँछु साथीहरू म चाहिँ। यस्तो मजाले फुलिरहेको फुलहरूलाई चाहिँ मलाई भाँचेर ल्याउन मन लाग्दैन कि, आफ्नोमा नभएको कलर होस् या भएको कलर होस् है। यिनीहरू चाहिँ लोकल। यहाँबाट यति चाहिँ यो साइडको चाहिँ साथीहरू सबै हाइब्रिडमा हो है, यतापट्टिको साइडमा है सबै हाइब्रिड हो यिनीहरू चाहिँ। यो रेडमा चाहिँ, डार्क रेडमा चाहिँ अहिले चाहिँ यस्तो मजाले फुलेछ है। अनि त्यसपछि यो पिङ्क, यो रानी पिङ्कबाट यता चाहिँ सबै लोकलमा हो साथीहरू। लोकलमा भए पनि मेरो यस्तो दामी फुल्छ साथीहरू, झन् यो हाइब्रिडमा भन्दा त लोकलमा पो मजाले फुल्छ त, कति ठुल्ठुलो फुल्छ के। यो चाहिँ रानी पिङ्कमा धेरै साथीहरूले मन पराइदिनु भएको कि यो रानी पिङ्क पनि। यसको पनि कोपिलाहरू हेर्नुहोस् न साथीहरू, आमामामा, यो हेर्नुहोस् न कति ठुलो फुलेछ कि, कति ठुलो। अनि मेरो यो ह्याङ्गिङमा पनि अहिले चाहिँ कोपिलाहरू हेर्नुहोस् न साथीहरू, कति धेरै लाग्दैछ के, मजाले फुलेछ हौ। कोपिलाहरू हेर्नुहोस् न कस्तो मिठो कलर छ के, डार्क रेडमा है, हेर्नुहोस् न। अनि यहाँ पनि छ मेरो रानी पिङ्कमा साथीहरू, यो पनि लोकलमै हो है। अनि यो र यो ह्याङ्गिङ सेम कलर नै हो साथीहरू है। यसमा चाहिँ कोपिलाहरू चाहिँ हाल्दैछ साथीहरू, अहिले चाहिँ फुल चाहिँ खासै फुले छैन है। कोपिलाहरू चाहिँ बिस्तारै बिस्तारै टन्नै हाल्दैछ। बोट चाहिँ एकदमै बुस्सी छ यो पनि साथीहरू। यताको यो पनि यतिकै फुल्दैछ साथीहरू है। अस्ति एक लट चाहिँ मजाले फुल्यो, अनि फेरि यो कोपिलाहरू हालेर अनि अहिले चाहिँ भर्खर यो कोपिलाहरू चाहिँ यत्तिको फक्रिँदैछ कि सबै। अनि हाम्रो यो मेन फुलको चाहिँ साथीहरू यो पातहरू चाहिँ धेरै हौसेको पातहरू चाहिँ धेरै राख्नु हुँदैन कि साथीहरू। सुकेको फुलहरू, यसो सुकेको पातहरू, पहेँलो भएको पातहरू चाहिँ हरूलाई चाहिँ हटाइहाल्नु पर्छ के। यसरी हटायो भने चाहिँ हाम्रो यो एकदमै बाक्लो भएर बसेको हुन्छ। अनि हाम्रो यो फुलको के बिच बिचमा के फुलहरूको त्यो के भन्छ अरे बोटको बिच बिचमा चाहिँ सूर्यको प्रकाश पनि छिर्छ साथीहरू। त्यसो गरिदियो भने चाहिँ, पातहरू हटाइदियो भने चाहिँ अनि त्यसपछि हावा पनि छिर्छ कि साथीहरू। हावा खेल्ने बाटो पनि राखिदिनु पर्छ यो फुलहरूको चाहिँ। यस्तो बुस्सी गरेर चाहिँ राख्नु हुँदैन, पातहरूलाई चाहिँ हटाइहाल्नुपर्छ। एकदमै धेरै, के भन्छ अरे, धेरै मात्रामा पातहरू राख्यो भने पनि साथीहरू हाम्रो बिरुवाहरूले चाहिँ मजाले सूर्यको प्रकाशहरू चाहिँ भित्रभित्र छिर्न पाउँदैन। अनि त्यसपछि चाहिँ हावाहरू पनि मजाले छिर्न पाउँदैन कि साथीहरू, खेल्न पाउँदैन। जे कुरालाई पनि हावापानी सबै, के भन्छ अरे, मात्रामा, के भन्छ अरे, चाहिन्छ कि साथीहरू, खेल्न दिनुपर्छ साथीहरू।
अनि पो त यस्तो मजाले फुल्छ। अनि त्यो पातै मात्रै धेरै के भन्छ सुकेको फुलहरू पनि त्यत्तिकै फोहोर भएर राखिराख्ने गऱ्यो भने चाहिँ हाम्रो यो फुलहरू चाहिँ यत्तिकै फुल्दैन साथीहरू। धेरै कुरामा केयर गर्नुपर्छ है। हाम्रो यो पातहरू यस्तो राम्रो भइरह, यो पातहरू किन फाल्नु भनेर फेरि नराखिराख्नु साथीहरू। चाहिने भन्दा धेरै पातहरू राख्यो भने पनि हाम्रो यो बिरुवाले पाउनुपर्ने सबै कुराहरू चाहिँ, अनि त्यही भएर चाहिँ हामीले यो चाहिने भन्दा धेरै पातहरू चाहिँ राख्नु हुँदैन, हावा खेल्नुपर्छ। अनि त्यसपछि सूर्यको प्रकाशहरू भित्रभित्र छिर्नुपर्छ क्या साथीहरू यो फुलहरूको पनि। अनि त्यही भएर चाहिँ हामीले यो सुकेको फुल, सुकेको पात अनि चाहिने भन्दा धेरै पातहरू, हौसेको पातहरू क्या, कोही बोटहरूमा त एकदम सप्रेर कति ठुल्ठुलो पातहरू हुन्छ है। अनि एकदम धेरै मात्रामा पातहरू हुन्छ कि साथीहरू, चाहिने भन्दा धेरै। अनि त्यस्तोलाई चाहिँ राख्नु हुँदैन साथीहरू, हटाइहाल्नुपर्छ है। अनि कति साथीहरूले सोध्नुहुन्छ कि हजुरले के हालेर यस्तो राम्रो हुन्छ भनेर है। हजुरहरूले पुरा भिडियो नै हेर्नु हुँदैन साथीहरू, त्यही भएर चाहिँ एउटै क्वेसन चाहिँ बारम्बार एउटै भिडियोमा सोधिराख्नुहुन्छ के। मैले सधैँ भिडियोमा भनिरहेको हुन्छु, मेरो यो फुलहरूको भिडियोमा है, हजुरहरूले सधैँ भनिरहेको हुन्छु है। मैले चाहिँ झोलमल चाहिँ हप्तामा एकचोटि हाल्ने गर्छु, पिनाको झोलमल। अनि त्यसपछि अनि माटोको कुरा गर्नुपर्दा चाहिँ मैले कस्तो खालको माटोमा रोप्छु यो फुलहरू भन्नुपर्दा चाहिँ मैले चाहिँ बढी मात्रामा चाहिँ पत्कर हाल्छु साथीहरू। पत्करमा रोप्नुभयो भने चाहिँ हजुरहरूको फुल एकदमै राम्रो फुल्छ, एकदम राम्रो हो नि त। पत्कर भनेको त कम्पोस्ट भइसकेको मल हो। अनि त्यसमा रोप्यो भने चाहिँ हामीले चाहिँ पत्कर, यदि हजुरहरूसँग मलहरू छैन भने चाहिँ पत्करमा मात्र रोप्दा पनि एकदम राम्रो हुन्छ साथीहरू, किनभने त्यो चाहिँ कम्पोस्ट भइसकेको कम्पोस्ट मल हो नि त। त्यही भएर चाहिँ मल पनि हाल्नु पर्दैन त्यसमा चाहिँ। अनि त्यसमा रोप्छु साथीहरू मैले चाहिँ। अनि मसँग भयो भने चाहिँ हाल्छु, भएन भने हाल्दिनँ साथीहरू। हड्डीको मल भयो, पिनाको मल भयो, अनि त्यसपछि गोबर मल, कुखुराको मल, कुखुराको मल चाहिँ हाल्छु साथीहरू मैले चाहिँ। कुखुराको मल चाहिँ त्यो आलो आलो मलहरू चाहिँ हाल्नु हुँदैन साथीहरू, किनभने एकदम कडा हुन्छ कुखुराको मल चाहिँ। अनि त्यसपछि त्यो कडा भएको कारणले चाहिँ हाम्रो यो फुलहरूलाई मारिदिन्छ कि, जराहरू पुरा मरेर पहेँलो बनाइदिन्छ। त्यही भएर चाहिँ त्यो मल पनि एकदम पुरानो खालको मल के हो, त्यस्तो खालको मल चाहिन्छ साथीहरू। भर्खर भर्खरको त्यो आलो मलहरू भयो भने चाहिँ हाम्रो बिरुवालाई चाहिँ खत्तमै बनाइदिन्छ फेरि, त्यस्तो मल चाहिँ हाल्नु हुँदैन। मैले चाहिँ एकदमै पुरानो भएको मल अनि गोबर मल पनि एकदमै पुरानो खालको गोबर मल त्यस्तो हाल्यो भने चाहिँ एकदमै राम्रो हुन्छ साथीहरू। अनि यो हाम्रो यो जेरेनियमलाई चाहिँ धेरै धेरै मात्रामा घाम चाहिन्छ कि साथीहरू, एकदमै धेरै घाम मन पराउँछ यो जेरेनियमलाई चाहिँ। अनि मैले यो मेरो जेरेनियम राखेको ठाउँमा चाहिँ मेरो चाहिँ बिहानको 7 बजीदेखि, 7:30, 8 बजीदेखि चाहिँ मजाले घाम लाग्छ साथीहरू। अनि दिउँसोको चाहिँ त्यही 3 बजीसम्म लाग्छ, भनेपछि त एकदमै धेरै टाइमसम्म लाग्छ कि यहाँ चाहिँ घाम। त्यही भएर चाहिँ मेरो यो जेरेनियमहरू चाहिँ यत्तिको फुल्दैछ है। एकदमै धेरै घाम चाहिने भएको कारणले चाहिँ मेरो जेरेनियमहरू चाहिँ मजाले फुलेको छ के। अनि त्यसपछि पानी पनि एकदमै हेरेर हाल्नुपर्छ साथीहरू, सुक्खा भयो भने मात्रै पानी हाल्नुपर्छ। यो फुलले चाहिँ पानी चाहिँ धेरै मन पराउँदैन साथीहरू। एकदमै धेरै पानी गिलो गरेर राख्यो भने चाहिँ जरा मर्छ, त्यसपछि बोट पहेँलो हुँदै आएर मर्छ साथीहरू। त्यही भएर चाहिँ चाहिने भन्दा धेरै पानी चाहिँ हाल्नु हुँदैन ल साथीहरू यसमा चाहिँ। अझै जाडो महिनामा झन् त्यति धेरै पानी हाल्नै हुँदैन। अब चाहिँ गर्मी लाग्यो नि साथीहरू, अब चाहिँ फागुन महिना लागेपछि त गर्मी सुरु भयो। अब चाहिँ यो गर्मीमा चाहिँ हालिराख्नुपर्छ। त्यही पनि हामीले चाहिँ माटो चेक गरेर मात्रै हाल्नुपर्छ कि साथीहरू, पानी हाल्ने बेलामा माटो चेक गरेर मात्रै पानी हाल्नुपर्छ है। मैले चाहिँ कति दिनको भिडियो बनाउँदैछु कि साथीहरू, हिजो नि बनाएँ, यो भिडियो इन गर्नै पाइनँ मजाले, अनि फेरि आज पनि बनाउँदैछु साथीहरू। आज के भन्छ, हिजोकै भिडियोलाई आज कन्टिन्यू गर्दैछु है। त्यही हो साथीहरू, म चाहिँ नर्सरी गएर आएँ। म चाहिँ त्यो भर्बिना त्यो हो नि त, त्यो भर्बिनालाई चाहिँ म चाहिँ एक दुई दिनमा रिपोर्टिङ गर्छु साथीहरू है। त्यही हो, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.